अहिलेसम्म यहाँ घर भएको
हाम्रो वार्ड सदस्यको मुख देखिएको छैन।
मसी लडेर फेरि अन्त ठाउँलाई मेरो घरमा कोही आयो अहिलेसम्म? मेरो नाटक गर्नुहुन्छ। भोट चाहिने बेला नमस्कार, तपाईँलाई के सहयोग चाहिन्छ? यहाँ नाला माग गरेको कति महिना भइसक्यो। यहाँ हेर्नुहोस्, हाम्रा खेत बाँकी छन्, भोकै छन्, गरेको खेत के गर्नुहुन्छ तपाईँले?
मान्छे भोकै मरेछ, पानी खान पाएको छैन, बस्न पाएको छैन।
तपाईँहरू नाटक गर्नुहुन्छ यहाँ।
4 दिन भयो मान्छे यहाँ ताप्दिएको। हेलिकप्टर त्यहाँ गयो, आएर बसेर गयो।
यहाँ गाउँपालिकाले हेलिकप्टर मगाएर रासन ल्याएर बाँड्यो। खै हाम्रो गाउँमा के छ? के छ? गाउँको मान्छे हामी पसलवाला मान्छे है, हामी पसलवाला मान्छे हो।
यहाँ टोपी लगाएको छन् 2 नम्बरमा, यहाँ टोपी लगाएको छन् 2 नम्बरमा, निक्लनुहोस्।
खै हाम्रो सामान ल्याएर गाउँको भोकमारी मान्छेलाई बाँड्न पाइएको छैन। खै तपाईँ कुरा गर्नुहुन्छ?
टोपी लगाएको 2 नम्बरमा निक्लनुहोस्, यहाँ फिल्ममा आउनुहोस्।
योजना कतिखेर पाउने हो?
तपाईँ कुरा गर्नुहुन्छ?
के
जो जसको पद छ, जसले जे गर्छ सब ठाउँमा तपाईँले गर्नुभएको छ।
टोपी लगाएको हुनुहुन्छ भने आउनुहोस्।
कतिदेखि पाएको योजना?
खै के भयो? खै अहिलेसम्म तपाईँहरू खै
अब बोल्न आउनु नि तपाईँ। कति योजना बाँकी छ?
आनन्दमै गाउँथ्यौँ।
किन नगराउनु?
हामीलाई तपाईँले हेलासी गरेर होइन,
किन
आरामले कुरा गर्नु
हामीले बोल्न पनि पाउँछौँ सर, के भन्नु?
17 दिन छन् खै हाम्रो वार्ड सम्पर्क छैन।
हामीलाई यहाँ
सुन्छौँ, बुझ्छौँ, सबै गर्छौँ त हामीले।
हामीलाई
योजना हुन्छ नि, भइसकेपछि योजना हाम्रो योजना कहाँ कहाँ के छन् भन्नुहोस् त?
अगल बगल होइन त्यो, अगल बगल होइन, सम्पर्क नै।
विपत्ति बेला तपाईँले अस्ति आएको भए यो कुरै हुन्थेन।
के हो यो यस्तो?
यहाँ भाइरसको मात्र समस्या होइन नि, जनताको पनि समस्या छ नि।
हिजो आएर वासुदेवले फोन गरेर बल्ल डोजर आएको, यिनी कुरा हामीलाई पनि थाहा छ।
नगरमा विस्थापन हेलिकप्टरमा हारी के के गर्यो हाम्रो के को नगरपालिका यो?
यहाँ भाइरसको मात्र समस्या होइन, बुझ्नुहोस् सबैको समस्या। यहाँ कतिजना विपदमा छन् भन्न सक्नुहुन्छ?
हामीले घरमा बसेर कर तिरेका
तपाईँलाई चुनाव जिताएर पठाएको जनता हुन् कि होइन यिनी?
गाडीको कर तिरे हामीले गर्ने यहाँ
हुन् कि होइन भन्नुहोस् त? आफै जितेको चुनाव कि जनताले जिताएको?
मैले भनेको सुन्नुहुन्छ? अब
तपाईँ एक्लै जितेको चुनाव हो यो?
भन्नुहोस्।
हजुरले भनेको सुन्ने पनि छैन।
तपाईँ एक्लै जितेको चुनाव हो यो?
हजुरले जसले भनेको सुन्ने पनि छैन।
हामीले जितेको चुनाव हो यो, हामीले जिताएको, तपाईँलाई हामीले जिताएको हो यो, हामीले जिताएको हो चुनाव।
हामी पनि बोल्न पाउनुपर्छ, बोल्न पाउनुपर्छ। केही हुन्न, बोल्न पाउनुपर्छ।
बोल्न अधिकार छ, बोल्ने अधिकार छ, बोल्न पर्छ,
किन तपाईँले भन्नुहुन्छ? बोल्न पाउनुपर्छ।
बोल्ने अधिकार किन छैन?
हात नउठाउनुहोस्, हामी पनि बोल्न पाउनुपर्छ।
आजसम्म दिएको त सम्पर्क नै।
तपाईँ बढ्दी भन्दा मेरो पनि हो, अर्को पनि हो। धेरै जाति नगर्नुहोस्।
आफू मात्र बोल्ने होइन, सुन्न
ल भन्नुहोस् के भन्ने?
भन्नुहोस्, सुन्छौँ कि हामीले वर्षा सुन्छौँ।
मान्छे बुझ्दा बसेर मरेछ।
अहिलेसम्म हामी यहाँ मरेका छौँ के, हामी रातभरि सुत्दैनौँ हामी कहिले पनि।
यो तपाईँहरूको वार्ड होइन यो।
तपाईँलाई चाहिँदा मात्रै चाहिन्छ हामीलाई,
भोटलाई मात्रै चाहिने हो त, यसलाई भोट मात्रै चाहिने त।
भोट मात्र चाहिन्छ, यहाँ चाहिन्छ हामीलाई। जेठो भए तपाईँ नखानी बस्नुहोस् त, नखानी बस्नु। हामीलाई कति भएर हो यो, कति भएर हो के को अरू
न त वार्ड अध्यक्ष न वार्ड सदस्य हो, अरू नेताहरू छन्।
माथि
हिजो आएर चाहिँ माइली बुवाले भन्नुभयो र बल्ल आज डोजर आयो। यो हो कुरो कहानी।
कुरा राख्ने अरे घरमा के भइरहेछ तपाईँहरू हेर्नु देख्नु न जान्नु न र भनेको
नभए त उसी दिन आउँथ्यो नि त, अघिल्लो दिन आउँथ्यो डोजर।
यहाँ चाहिँ यत्रो यत्रो चाहिँ 5 दिनको दिन आउने तपाईँहरू।
हजुरहरूसँग कुरो नेतासँग कुरो हो क्या? नेतासँग कुरो, दुःख परेको, दुःख बोकेर पाइयो कि बोल्न त पाइयो कि?
हामीले हात अबाई गरिए होइन के?
हजुरले गर्नु पर्ने होइन, सुन्नुहोस् है,
तयार भोलि तालाभरि मनाएर आइदियो
नआत्तिनु है, मैले थोरै भने।
भनेर सोध्नु
यो त भन्दै भन्दैन।
आफ्नो घरकालाई भन्यो होला, नआत्तिनु है।
कुरा सही राखेको यहाँ जनतालाई भनि बिहान भनि।
जनतालाई केही भनेको मैले यहाँलाई एकैछिन है, मैले बिन्ती गरेँ। हामीले सुन्नुहोस् है, हामीले के गर्न
नेता भएर काम राम्रो गर कि।
बच्चाले आमाले बच्चालाई भोक लागेपछि बल्ल रुन्छ र आमाले दुध समाउने हो कि?
अब
होइन, डोजर आउँदैछ भनेर त मैले भनेको
रात आउँदैछ भनेर भनेन।
रात त मलाई थाहै छैन।
भर्खर फेरि उहाँले भन्यो भने त भर्खर थाहा भर्खर थाहामा भन्नुहोस् भर्खर।
मेसिनको कुरा हो।
भर्खरै भन्नुभएको छ, सेकेन्ड
फेरि हिजोसम्म हिजो त बल्ल गाउँ खाइकन किरिया बसियो मान्छे हो।
थोरै थोरै
कहिले किरा
हामीलाई थाहा छ।
गर्न सुन्नुहोस् है,
सकिन्छ भने अघि सर्ने हो। भान्सेबाट सबैलाई खुवाउन सकिन्छ।
यहाँ हाम्रा गाउँमा त कसैले एउटा केही खबरै
थोरै भन्छु है, है, अब धेरै छैन।
भान्से हुन पर्छ, बाहिर बसेर लोग्ने भएर अघि सर्ने, अहिले जनतालाई थाहा छैन, मैले सुनिनँ भन्ने।
म किरी बसी आइपुम भनेर हुन्छ र अहिले? ल सुन्नुहोस् न, अब हामीले गरौँ के भनेर भन्दा हामी अहिले उपस्थित भएको छौँ, हामी राहतसितै आएछौँ।
यहाँको त हामी
यहाँ जति घर विस्थापित हुनुहुन्छ उहाँहरूलाई अहिले हामीले तत्काललाई 5-5 हजारका दरले दिने गरी उपस्थित भएको छौँ। त्यसको रेकर्ड तपाईँको को घर छोडेर बाहिर बस्नुहुन्छ उहाँहरूलाई हामीले राहत दिएर जान्छौँ।
यहाँ हाकिम साहब पनि सँगै आउनुभएको छ। हामीले यहाँ हातो हात दिएरै जान्छौँ। अनि तिरपाल अनि चाहिँ तपाईँलाई भाँडाकुँडा अथवा यस्तो पुरिन सको नि लत्ता कपडा केही सङ्कट छ भने पनि यसलाई यहाँको तपाईँ समुदायले व्यवस्थापन गर्नु होला, त्यसलाई भुक्तानी हामीले गरौँला। को चाहिँ घर छोडेर खानापिना भनौँ न खानाको खाद्यान्नको सङ्कट छ त्यसलाई पनि खाद्यान्न उपलब्ध बनाउनु होला। हामी विपदका बेलामा हामी आत्तिन भएन, संयम हुनु पर्यो र हामीले गर्नुपर्ने छर छिमेक इष्टमित्र जनप्रतिनिधि हामीले जसले जहाँबाट जे काम गर्न सकिने हो त्यो काम गरौँ। अझै पनि विपत्ति सकियो भन्ने नठान्नुहोस्। अहिले हाम्रो ब्याड पुरिएका छन्, बिउ छैन, अब हाम्रो चाहिँ खेता रोप्नु पर्ने छ, पानी लैजाने कुलो छैन।
छैन, कुलो छैन।
यिनी सबै कामलाई हामीले तपाईँलाई सहयोग गर्छौँ, नगरपालिकाले सहयोग गर्छ होइन। त्यो ढङ्गले अगाडि बढौँ। हामी विपदको बेलामा हामी झगडा गऱ्यौँ भने झन् विपत्ति बढ्छ। त्यस कारण नगरपालिकाले के गर्न पर्यो त यहाँहरूले के के कस्तो अपेक्षा गर्नुहुन्छ अनि हामीले यसलाई व्यवस्थापन गरेर जाम। विपत्ति ठुलै विपत्ति आएको हो, यो हामी कसैले व्यक्तिले ल्याएको होइन, प्रकृतिले ल्याएको हो। अब हामी भाग्यले हामी सबै बाँच्यौँ भन्नुपर्छ, ठुलो नोक्सानी भएन भन्नुपर्छ। ठुलो लुम्पेङमा गएको वर्ष त्यत्रो ठुलो नोक्सानी भयो होइन, त्यति धेरै क्षति भयो। त्यस हुनाले हामीले यहाँ यसलाई कसरी हामीले व्यवस्थापन गर्न सकिन्छ त्यसमा म यहाँसित फेरि पनि बिन्तीपूर्वक के भन्छु भने यो व्यवस्थापन गर्न लागौँ। नगरपालिका गर्न सबै कुरामा हामीले सक्ने कुरामा हामी तयार छौँ। यहाँसित मैले यही निवेदन गर्छु।